गाइज, आज चाहिँ मैले हजुरहरूलाई चाहिँ अलिक ठुलो साइज चाहिँ हामीले कसरी बनाउने भनेर भन्नुभएको थियो नि त हजुरहरूले। सो अलिक ठुलो
सुस्ता सुस्ता आली आली।
बिजनेस गर्ने ठाउँमा आएर चाहिँ म हजुरलाई फेरि सिकाउने कुरा चाहिँ गर्न चाहिँ अलिकति मलाई पनि गाह्रो हुन्छ।
Hi guys, welcome back to another video. है, सबैजना सन्चै आराम हुनुहुन्छ होला। आज चाहिँ मैले यतिकैमा भिडियो स्टार्ट चाहिँ गरिदिएँ। किन गरिदिएँ भनेर चाहिँ टाइटल थम्बनेलहरू पनि थाहा पाइसक्नु भएको छ। मेरो चाहिँ यदि थाहा पाउनु भएको छैन भने चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। र ऱ्यान्डमली चाहिँ म चाहिँ हजुरहरूलाई क्रोसेट गर्छु। म चाहिँ सङ्गीता मगर क्रोसेट गर्छु। क्रोसेटको बारेमा ट्युटोरियल भिडियोहरू लिन्छु, त्यसै त्यसै सम्बन्धित कुराहरू पनि गर्छु। कहिले काहीँ चाहिँ मेरो ऱ्यान्डम भिडियो पनि आउँछ। म चाहिँ सबै अलराउन्डर नै हो, म चाहिँ सबै पनि गरिराखेकै हुन्छु। सो आज चाहिँ क्रोसेट सम्बन्धी चाहिँ हजुरहरूलाई मैले भिडियो लिएर आइराखेको छु। अनि अहिले रिसेन्टली चाहिँ एकदमै धेरै हजुरहरूले, मैले त जे काम गरेँ हजुरहरूले चाहिँ त्यही काम नै एकदमै मन पराइदिनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ। त्यसको लागि त मलाई हजुरहरूले दिनुभएको माया अनि सपोर्ट पाएपछि त मलाई त के चाहियो र होइन। मेरो काम नै हजुरहरूलाई देखाउने हो, हजुरहरूलाई सिकाउने हो। अनि हजुरहरूले मलाई माया गर्नुहुन्छ, हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेपछि अभियसली पनि मैले एभ्री कुराहरू चाहिँ सेयर पनि गर्छु अनि एभ्री कुरा बनाएर हजुरहरूलाई डेलिभरी पनि गरिदिन्छु। अनि कतिजनाले युट्युबमा हेरेर सपोर्ट गर्नुहुन्छ है, कतिजनाले अर्डरै गर्नुहुन्छ। सो गाइस, यदि हजुरहरूलाई थाहा छैन भने चाहिँ बनाउन जान्नुहुन्न तर मेरो सामान चाहिँ मन परिराखेको छ भने सङ्गीता मगर टिकटक आइडीमा सर्च गर्नुभए पनि हुन्छ, इन्स्टाग्राममा सर्च गर्नुभए पनि हुन्छ, नत्र भए एकोस वार्डरोब एन्ड अनलाइन भनेर सर्च गर्नुभयो भने त्यहाँ चाहिँ मेरो वाट्सएप नम्बर छ। वाट्सएप नम्बरमा आएर मलाई चाहिँ डिएम गर्नुभयो भने म एभ्री सामानको प्राइस भनिदिनेछु। हजुरहरूलाई चित्त बुझ्छ भने चाहिँ मबाट हजुरहरूले चाहिँ सपिङ गर्न सक्नुहुनेछ। अनि कि गाइज, अहिले चाहिँ मैले लास्ट टाइम हजुरहरूले चाहिँ यो राउन्ड नेक भएको स्वेटरलाई एकदमै धेरै माया गर्नुभएको छ होइन, एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि मैले भिडियो पनि राखेको छु त्यो भिडियो बुझ्नु त भएको छ नि, बुझ्नु भएको छ, तर चाहिँ मैले सिकाइराखेको छु हजुरलाई। फ्री साइज हो क्या यो साइज भनेको चाहिँ त्यति धेरै स्मल लार्ज भन्ने चाहिँ हुँदैन होइन। एभ्री यो अर्को स्वेटरमा जस्तो यो स्वेटरमा चाहिँ त्यस्तो भन्ने चाहिँ हुँदैन, फ्री साइज हो। अब हजुरहरूलाई कसरी साइज बनाउने त भनेर पनि मैले भन्दिनँ। अब कसरी भन्ने, हजुरहरूले भिडियो राख्दा बित्तिकै क्वेसन गर्नुहुन्छ, कसरी सम्झाउँ गाइज है। मैले जस्तो बनाएको छु त्यस्तै बनाउनु न हजुरहरूले पनि। अनि प्लस साइजको लागि कसरी यो कसरी भनेपछि एउटा स्वेटर बनाउनु भयो भने प्लस साइज मिडियम साइज जस्तो साइजलाई पनि अलिअलि इमेजिन गरेर दिमाग लगाएर अँ यसरी गराउने रहेछ भनेर गराउन सकिन्छ। म पनि भगवान् होइन क्या गाइज, म पनि भगवान् होइन। हजुरहरूले भन्दा बित्तिकै यसरी हो उसरी हो भन्नुलाई भन्नु। मैले म्याक्सिमम् पनि अहिले एकछिन है ट्रक आयो। म्याक्सिमम् पनि मैले अहिले 6वटा कि 7वटा बनाइसकेँ राउन्ड नेकको स्वेटर है। अनि राउन्ड नेकको स्वेटर म्याक्सिमम् पनि 6-7वटा बनाएर चाहिँ मैले अहिले आइडिया भएको छ कि म सानो पनि बनाउन सक्ने रहेछु, ठुलो पनि बनाउन सक्ने रहेछु भनेर। अब यो कसरी साइज बनाउने त भनेर चाहिँ आफैले नै दिमाग लगाउनु पर्ने हुन्छ। हजुरहरूले भन्दा बित्तिकै म चाहिँ सिकाइदिन चाहिँ सक्दिनँ गाइज। अनि कि सबैभन्दा पहिला चाहिँ हजुरहरूले भन्नुभयो कि कुन धागो युज गर्नुभएको। म अहिले पनि मरुन कलरको बनाउँदैछु है, यसै गरी गराइराखेको छु। मार्टिनाको धागो 2.5 एमएमको हुकले युज गरिराखेको छु। यो चाहिँ राम्रोसँग मैले सुन्नु होला। अनि यसमा फेरि क्वेसन के गर्नुहुन्छ भन्दाखेरि एमा यो स्वेटर बनाउनु अरू धागोले हुँदैन भनेर भन्नुहुन्छ। अभियसली पनि हुन्छ हुन त, तर मेरो जस्तो सेम नहुन सक्छ भन्नु खोजेको क्या मैले चाहिँ। अब यसको ओलिभियाको धागोले गराउनु भयो भने यो ओलिभियाको धागो चाहिँ मोटो हुन्छ क्या धागो। अब धागो मोटो भएपछि त हजुरहरूलाई थाहा छ होला नि, यसको 10 चेन लिनु र बुन्नु अनि ओलिभियाको 10 चेन लिएर बुन्नु त कतिको टोटल्ली डिफ्रेन्ट हुन्छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ नि त। त्यही भएर बन्न त जस्तो धागोको नेपाली धागोको पनि बन्छ, मार्टिनाको पनि बन्छ, तर बनिसकेपछि लगाउनलाई पनि सहज हुनु पऱ्यो नि त। मोटो धागोको बनाएपछि अलिकति हेभी बन्छ है, ठुलो पनि हुन्छ, फिनिसिङ राम्रो हुँदैन। अनि मैले जुन धागो युज गरेको छु, जुन धागोले मैले बनाएको हजुरलाई मन परिरहेको छ भनेपछि हजुरहरूले पनि त्यही धागो युज गर्नुभयो हुन्छ क्या, त्यही धागो खोज्नुभयो। यो मार्टिना भनेको त मजाले पाउँछ त है, मजाले पाउँछ। अनि ओलिभिया धागोको चाहिँ नहुने भन्ने चाहिँ होइन, ओलिभिया धागोको चाहिँ हुन्छ, तर ओलिभिया धागोको चाहिँ कस्तो हुन्छ भन्दा यो चाहिँ ओलिभियाको धागोको अलिकता भुक्क खालको हुन्छ क्या, भुक्क खालको हुन्छ। अनि हामीले बनाइराखेको साइजभन्दा चाहिँ अलिकता ठुलो हुन चाहिँ जान्छ, तर बन्न चाहिँ अभियसली पनि बन्छ, जुन धागोको पनि बन्छ, नेपाली धागोको पनि बन्छ। नेपाली धागोको डबल गराएर बन्नुभयो भने मजाले हेभी खालको बन्छ, ठुल्ठुलो, एकदम वेटीवाला पनि बन्छ। सिङ्गल खालको गराउनु भयो भने फेरि झ्याल त्यो के भन्छ अरे, अलिकता मेस टाइपको पनि बन्छ। अब मार्टिनाको बनाउनु, मैले मार्टिनाको बनाइराखेको छु, मार्टिनाको बनाउनु भयो भने सेम यस्तै बन्छ। मार्टिनाको धागो चाहिँ ठिक्क छ क्या यो खालको स्वेटर बनाउनलाई। अनि मैले चाहिँ के डिसाइड गरेँ भन्दा मैले बनाउँदै जाँदा छ सातवटा बनाएर चाहिँ मैले बच्चाको पनि बनाउन सकेको छु, देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ मैले बच्चाको पनि बनाइसकेको छु। अब यसमा कसरी बच्चाको बनाउने, कसरी, अब फेरि यो बच्चाको बनाउँदा फेरि हजुरले फेरि त्यही 117 चाहिँ नै लिनुभएको होला भनेर क्वेसन गर्नुहुन्छ क्या हजुरहरूले चाहिँ। अब बच्चाको लागि त 117 भनेको त यो हाम्रो घाँटीको गला भनेको त हामीलाई चाहिँ अलिकता बढी चाहिन्छ, तर म्याक्सिमम् मिडियम साइजबाट 80-90 केजी भनेको मान्छेहरू चाहिँ सेमै हो। बच्चामा र ठुलो मान्छेमा चाहिँ टोटली डिफ्रेन्ट हुन्छ साइज चाहिँ है। अनि बच्चाको लागि चाहिँ यो चाहिँ मैले कति चेनको राखेको थिएँ त भन्दा 100 चेनको राखेको थिएँ है। 100 चेनको बनाउनु भयो भने बच्चाको लागि मजाले हुन्छ। अनि बच्चाको हात कतिको हुन्छ, बच्चाको ज्यान कतिको हुन्छ, त्यही अनुसार साइज गरेर ला म छिटो म त छोड्दैन क्या फेरि। अनि गरेर अनि साइज बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले अहिले बच्चाको पनि रेडी गरेको छु। अब योभन्दा पनि हजुरहरूले बुझ्नु भएन भने ट्युटोरियलै राखिदिनु भन्नुभयो भने त हजुरहरूको जसको धेरै डिमान्ड आउँछ, म त्यही कुरालाई नै फोकस गरेर भिडियो चाहिँ बनाउँछु। अनि यो बच्चाको पनि मैले बनाइसकेको छु। बच्चाको चाहिँ 100 चेनको राखेको छु भनेपछि अगाडि अगाडि 16 राखेको छु, बिचमा 32 राखेको छु, साइड साइडमा 17 राखेको छु है त, 17-18 राखेको छु। हिसाब गर्नु न, 100 भनेपछि 16 16 32, 32, पछाडिको 32 गर्दा साइड साइडमा 17 18, यसैमा 100 चेन, टोटल्ली 100 चेन गर्नुभयो हुन्छ है। अनि त्यसरी चाहिँ मैले यो बच्चाको बेबीको पनि बनाइराखेको छु। अनि यो बेबीको पनि एकदमै राम्रो भइराखेको छ। अनि चाहिँ यति धेरै सामान चाहिँ मलाई अलि अझै के के सामान चाहिँ रेडी गरेको छु, त्यो सामान कहाँ पठाउन लाग्यो, के गर्न लाग्यो त मैले नेक्स्ट भिडियो नै बनाउँछु। अनि कि मैले चाहिँ आज मेन टपिक्समा चाहिँ के कुरा गर्न थालेको छु त भन्दा चाहिँ हजुरहरूले क्वेसन गर्नुभयो, XL, 2XL, 3XL सम्मलाई कति कति चेन राख्ने, 90-95 केजीको लागि, 80-85 केजीको लागि कसरी बनाउने त भनेर चाहिँ मैले भिडियो राख्दा बित्तिकै चाहिँ हजुरहरूले प्लस साइजको लागि सोध्नु भएको थियो क्या है। अब चाहिँ यो प्लस साइजको लागि त अब म पनि भगवान् होइन है, मलाई यसरी थाहा हुने यो गर्ने भन्ने, मैले पनि सबै कुराको पहिला काम गर्नुपर्छ। अनि बनाउँदै जाँदा फेरि छ सातवटा बनाउँदै जाँदा यसो गरायो भने साइज हुने रहेछ, यसो बनायो भने त्यो हुने रहेछ भन्ने चाहिँ मलाई पनि अनुभव हुन्छ। मैले त्यही भएर हजुरलाई भनेको छु, क्रसेट गर्ने मान्छेले जति धेरै काम गर्नुहोस्, जति धेरै हात सफाइ गर्नुहोस्, उति धेरै त्यो हात पनि सफाइ हुन्छ, दिमाग पनि सफाइ हुन्छ है। त्यो गर्दै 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 चाहिँ अनुभव बटुल्दै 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 जाँदाखेरि सबै कुरा मैले भन्दा हजुरहरूले पछि अहिले मेरो भिडियो हेरेर हजुरहरूले क्वेसन गर्नुहुन्छ, अहिले मेरो भिडियो हेरेर हजुरहरूले बनाउँदै हुनुहुन्छ सामान भनेपछि त्यसलाई नै निखार्दै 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 जानुभयो भने भोलि बिहान, भोलिको दिनमा मैले एटलिस्ट काम गर्दै यो कामलाई अलिकता गर्न छोडेँ भने या त गर्दा गर्दै पनि मैले भन्दा अझै एक्स्ट्रा एक्स्ट्रा बनाउन जान्नुहुन्छ, मभन्दा अझै ट्यालेन्ट हुनुहुन्छ, मैले भन्दा अझै राम्रो बनाउन सक्नुहुन्छ, उनले मैले हजुरहरूलाई चाहिँ कसरी बनाएको हो भनेर मैले पनि क्वेसन गर्न सकु भन्ने हुन्छ क्या। त्यही भएर हजुरले चाहिँ मेहनत चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। अनि जति धेरै मेहनत गर्दै जानुहुन्छ, जति धेरै कुराहरू सिक्दै जानुहुन्छ, जति ध्यान दिएर हेर्नुहुन्छ, त्योभन्दा अझै एक्स्ट्रा हजुरहरूले जान्न सक्नुहुन्छ। सो त्यही भएर चाहिँ मैले के भनेँ भन्दा 80-90 केजीको लागि चाहिँ अब मलाई पनि थाहा थिएन कति गराउने भनेर। अब मैले चाहिँ सुरुमा म आफैले बनाएर लगाएँ, यति केजी यतिको लागि बनाउँछु भनेर बनाउँदा चाहिँ मलाई त्यो ठिक्क भयो है। अनि अलिकति सानो बनाउँदा कस्तो हुने रहेछ भनेर मैले ब्लू कलरमा बनाएँ होइन। मलाई त्यो क्रप पनि ठिकै लाग्यो, राम्रो लाग्यो। अनि अलिक सानो गराइदिने भन्नुभएछ। मेरो माइन्ड मेकअप कस्तो भयो भने मैले चाहिँ यत्तिको चाहिँ बनाउनु पर्छ है भनेर मेरो शरीरमा हात राख्दै चेक गर्दै बनाउँदै चेक गर्दै बनाउँदै गरिराखेको थिएँ नि त। अनि ठ्याक्कै मलाई चाहिँ ओभर साइजको पनि फेरि अर्डर आयो क्या, ठ्याक्कै ओभर साइजको गराइदिनु है भन्नुभयो। मलाई ओभर साइज पनि हजुरहरूलाई देखाउन मन थियो, अनि कस्तो बन्छ त भन्ने थियो क्या। अनि मैले चाहिँ के सोचेँ भने ओभर साइजको बनाउँदा चाहिँ यदि राम्रो भयो भने म हजुरहरूलाई अभियसली पनि सेयर गर्छु भन्ने खालको मलाई भइराखेको थियो। अनि मैले अहिले बनाइराखेको छु ओभर साइजको, हेर्नु यत्रो ठुलो भइराखेको छ। अनि तपाईँहरूले यो देख्दाखेरि लाग्छ होला, हजुरहरूले धेरै चेन राख्नुपर्छ होला भनेर लाग्छ होला, त्यस्तो चाहिँ पर्दैन है गाइस। मैले चाहिँ हजुरहरूलाई अलिकता क्लिप मैले गराउँदा पनि देखाइसकेको थिएँ, तर मैले यहाँ पनि मजाले बुझाइदिन सक्छु। किनभने हामी अभियसली पनि हामी मिडियम साइजको लागि नै यो गलाको भाग भनेको चाहिँ सबैको एउटै एउटै नै हुन्छ क्या। अब प्लस साइजको लागि पनि यो भनेको ह्यान्डमेड हो, हल्का तन्किन्छ नै है। अब ठिक्क साइजको लागि त यो ठिकै नै हुन्छ, यति खुलेको हुन्छ क्या, यति गलामा बसिराखेको हुन्छ भनेपछि। अनि यो चाहिँ मैले त्यही 117 चेनको चाहिँ बनाइराखेको छु।
अलिक ठुलो साइज चाहिँ हामीले कसरी बनाउने भनेर भन्नुभएको थियो नि त हजुरहरूले। सो अलिक ठुलो साइजको लागि चाहिँ चेन कति राख्ने भनेर पनि भन्नुभएको थियो। अब हाम्रो माथिको घाँटीको गला भनेको चाहिँ एउटै नै हुन्छ हजुरको 75 केजीसम्मको लागि, 75 लगभग 80 केजीसम्मको लागि चाहिँ हाम्रो यो माथिको चाहिँ 117 नै राख्छौँ चेन चाहिँ। यो माथिको घाँटीको बोर्डर चाहिँ एउटै हुने भएकोले अब हजुरहरूलाई चाहिँ शरीरको भाग चाहियो होइन, ठुलो शरीरको भाग चाहिँ यो भाग ठुलो बनाउनु पर्यो अनि यो लम्बाइ ठुलो गराउनु पर्यो। अब यो लम्बाइ ठुलो गराउन र यो शरीरको भाग ठुलो गराउनको लागि त हामीले यो काखी घरमा चाहिँ जति धेरै घर तान्यो उति धेरै ठुलो हुन्छ है। यो काखी घरमा चाहिँ हजुरहरूले जति धेरै चेन तान्नुभयो उति धेरै हाम्रो हातको बाहुला पनि ठुलो हुन्छ र हाम्रो शरीरको भाग पनि ठुलो हुन्छ। हजुरहरूले चाहिँ माथिर 117वटा चेन तानेर 13 लाइनसम्म चाहिँ काखी घर तान्ने बेलासम्म चाहिँ एउटै रोमा बुन्नुभयो भने सरासर त्यही जुन मैले भिडियोमा सिकाइराखेको छु त्यसरी नै बनाउनु भयो भने, अनि यहाँ चाहिँ मैले 27 मात्र चेन तान्न सिकाएको थिएँ, किनभने त्यो चाहिँ मैले अलिक सानो साइजको लागि बनाएको थिएँ भने अब हजुरहरूलाई चाहिँ ठुलो साइजको लागि चाहिँ कसरी गराउने भनेर धेरैले कमेन्ट गर्नुभयो नि त। अब ठुलो साइजको लागि चाहिँ हजुरले यहाँनिर चाहिँ 40 चेन राख्नुभयो भने पनि झन् ठुलो हुन्छ। 30, 35 यतिसम्म चेन राख्नुभयो भने चाहिँ हजुरको मजाले कतिको ठुलो साइज बनाउने हो यो चाहिँ बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले 35 चेन राखेको छु। 35 चेनको लागि चाहिँ कतिको साइज हुन्छ त म हजुरलाई देखाउने छु। अनि बाँकी भनेको चाहिँ हजुरहरूले चाहिँ अब यो रोलाई त हजुरहरूले जति धेरै लङ बुन्नुभयो उति लङ बनाउन मिल्छ नि त। शरीरको भागमा हजुरहरू जतिको ओभर साइज लगाउन मन लाग्छ त्यतिको साइजको यो रोलाई नै थप्दै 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 जाने भने चाहिँ यो तलको भाग चाहिँ लम्बाइ भयो भने चाहिँ हजुरको शरीरलाई मजाले लङ पनि बनाउन सकिन्छ। अनि यो भागमा चाहिँ धेरै चेन भयो भने त हाम्रो यो माथिकोबाट टिप्दा पनि त हातको बाहुला पनि त ठुलो हुन्छ नि त, खुल्दै जान्छ नि त। अनि यहाँ धेरै चेन भएपछि त माथि पनि धेरै नै चेन हुन्छ। अनि त्यो चेन भयो भने चाहिँ हाम्रो हातको बाहुला पनि ठुलो हुन जान्छ। सो यसलाई बनाउने प्रोसेस चाहिँ त्यस्तो घरहरू जुन हामीले अर्को कार्डिगन बनाउँदा फेरि घरहरू 90-100 चेनको भन्ने खालको हुन्छ नि त, त्यो चाहिँ हुँदैन। यसमा चाहिँ हजुरको गलाको भाग चाहिँ सबैको म्याक्सिमम् एउटै एउटै नै हुन्छ। कोही कोहीलाई चाहिँ अलिकता धेरै मोटो ठुलो ज्यान भएकोलाई मात्र भन्ने हो, तर घाँटीको गला चाहिँ सबैलाई टपक्क खालको चाहिएको हुन्छ नि त। त्यही भएर यो घाँटीको गलाको चाहिँ म्याक्सिमम् मान्छेलाई चाहिँ यति नै लाग्छ। अब धेरै नै प्लस साइज हुनुहुन्छ भने त त्योलाई बढाउनै पर्छ, नत्र भए 80 केजीसम्मको लागि चाहिँ, 80-90 केजीसम्मको लागि चाहिँ घाँटीको गला चाहिँ यसैले नै ठिक्क हुन्छ। सो हजुरलाई चाहिँ शरीरको भाग हो, शरीरको भागमा चाहिँ हजुरलाई यहाँनिरबाट यो काखी घर तान्ने बेलामा, यो चेन तान्ने बेलामा चाहिँ हजुरहरूले जति घर धेरै बढी तान्नुहुन्छ त्यति ठुलो चाहिँ हाम्रो शरीरको भाग पनि निस्किन्छ, हातको बाहुला पनि निस्किन्छ है। यो स्वेटर बनाउन चाहिँ एकदमै सजिलो छ क्या, त्यस्तो धेरै घर गनिराख्न पर्ने अनि फेरि घटाउने बढाउने चाहिँ त्यस्तो खालको चाहिँ गर्न चाहिँ पर्दैन। यसलाई चाहिँ सिर्फ यसैमा चाहिँ हामीले कतिको शरीरको भाग र हातको बाहुलाको भाग कतिको बनाउने भन्ने कुरा चाहिँ यसमा चाहिँ डिपेन्ड हुन्छ क्या। यो काखी घर निकाल्ने बेलामा यसमा चाहिँ चेन निकाल्दा चाहिँ हजुरहरूले नै यतिको साइजको ठिक्क होला भनेर या त हजुरले आफ्नो शरीरमा राख्दै नाप्दै अनि चेन यहाँ चाहिँ एट्याच गरेर अनि शरीरमा लगाउनु, लगाएपछि ठिक्क भयो भने कतिको चेन तान्दा ठिक्क हुन्छ त्यसरी नापेर पनि गराउन सकिन्छ। यो लम्बाइ भनेको चाहिँ हजुरहरूले जति बुन्दै जानुभयो त्यति नै ठुलो हुँदै जाने हो है त। सो त्यसरी चाहिँ गराउन सकिन्छ। यो पनि मैले अलिकता ठुलो साइजमा बनाइराखेको छु। सो मैले चाहिँ फिनिसिङ भइसकेपछि कस्तो हुन्छ त देखाउने छु है त हजुरहरूलाई।
अब चाहिँ घरहरूको चाहिँ कसरी बढाउने, कसरी एड गर्ने भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई सिकाइदिइराखेको छु। अनि गराइसक्दा पनि सबै कुराहरू फाइनल भइसक्दा चाहिँ मैले लगाएर पनि देखाउनेवाला छु हजुरहरूलाई कस्तो हुन्छ त भनेर। सो गर्मी छ, अब गर्मीमा पनि लगाएर त देखाउनु पर्यो। अब यहाँनिर यसरी बटन लगाउँछौँ होइन, यसरी बटन लगाइसकेपछि गलाको भागमा पनि ठिक्क बस्छ नि त, देख्नुहुन्छ टक्क बसिरहेको छ है। हातको बाहुला देख्न सक्नुहुन्छ। ओभर साइजको लागि गराउँदा हातको बाहुला पनि यत्तिको भएको छ। अनि यो त मलाई लङ
भिडियोको लागि नै गराएँ है। अनि यसरी टी सर्टमाथि लगाउँदा नि राम्रो भएको छ। सो यसको चाहिँ मैले भिडियो बिहान नै बनाइसकेको थिएँ हजुरहरूलाई देखाउनको लागि चाहिँ कतिको लङ भयो त भनेर देखाउन लागि। यसमा हजुरहरूलाई पकेटहरू जोड्न मन लाग्यो भने पनि सेम तरिका हो। अब पकेट बनाउन त मैले सिकाइराखेको छु। अनि यो चाहिँ यतिको लङमा भएको छ क्या, यतिको लङमा भएको छ। यो लङको लागि चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, सिर्फ यहाँ काखी मुनिनिर चाहिँ हामीले घर निकाल्ने बेलामा चाहिँ त्यहाँनिर चाहिँ घर बढाउनु भयो भने हामी चाहिँ बनाउन सक्छौँ। साइज ठुलो साइज बन्छ, अलरेडी नै बन्छ। यो जति लामो बनाउनु भयो उति लङ बन्छ है। अनि
कुरा आयो यहाँ बोर्डरकोमा। यो कुरा यो बोर्डरकोमा चाहिँ हजुरहरूले चाहिँ 11 चेन लिएर अलिक ठुलो बोर्डर बनाउन मन लाग्छ भने 11 चेन लिएर बोर्डर बनाउनु भयो भने ठुलो पनि हुन्छ। यो हातको पनि मैले 11 चेनको बोर्डर बनाएको थिएँ। पहिला चाहिँ मैले 8 चेनको बनाएको थिएँ नि त। अनि यो हाम्रो यो स्वेटर ठुलो भएपछि चाहिँ बोर्डर पनि ठुलो हुनुपर्छ। यहाँ माथि चाहिँ 8 चेनको अनि बोर्डरमा चाहिँ 10 चेनको बनाउनु भयो भने मजाले ठुलो मान्छेको पनि बन्छ अनि ओभर साइज पनि बन्छ। ल देख्न सक्नुहुन्छ मजाले यत्रो ठुलो भएको छ मलाई भनेपछि। अब योभन्दा ठुलो मेरो हाइट 5.5 छ, मेरो वेट चाहिँ 79 केजी चाहिँ छु। कहिले 79 हुन्छ, कहिले कति यस्तै 80 चाहिँ पुगेको छैन, 79को हाराहारीमा कहिले तल कहिले माथि चाहिँ त्यस्तो भइरहेको छु। भनेपछि एटलिस्ट मेरो हाइट छ, हाइटबाट चाहिँ मलाई त्यति साह्रै मोटी चाहिँ देखिँदैन। अनि चाहिँ यो भनेको चाहिँ मजाले तन्किने सामान पनि हो, तन्किन्छ मजाले, ह्यान्डमेडलाई तन्किन्छ। यो भनेको चाहिँ 80 केजीसम्मलाई 85 केजीसम्मलाई चाहिँ मजाले हुन्छ। हजुरहरूलाई योभन्दा ज्यान ठुलो बनाउनु पऱ्यो भने यही काखी मुनिको जुन हामीले बाउला बनाउने बेलामा तानिन्छ त्यहाँ भागमा चाहिँ मजाले चेन 35-40सम्म चेन तान्नुभयो भने चाहिँ यो हाम्रो शरीर भाग चाहिँ ठुलो हुँदै जान्छ, बाउला पनि ठुलो हुँदै जान्छ। गलाको लागि चाहिँ हजुरहरूले चाहिँ केही पनि गर्नु पर्दैन, सेम त्यही तरिकाले गर्नुभयो भने हामीले चाहिँ यति ठुलो ओभर साइजमा पनि बनाउन सकिन्छ है त। अनि एकदमै गर्मी छ गाइज, अनि एकदमै गर्मी छ। अनि अब गर्मी भएको कारणले चाहिँ भिडियोहरू बनाउन पनि अलिकति गाह्रो हुन्छ। अनि अहिले चाहिँ यतिखेर मैले हजुरहरूलाई सर्टकट रूपमा यो सामान मैले बनाउँदैछु है त भनेको थिएँ। यो सामान चाहिँ मलाई अहिले साँझ नै डेलिभरी गर्न जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले आज गराएन भने चाहिँ छुट्छ छुट्छ भनिराखेको छु। अब जति पनि सामानहरू बनाउनु छ मलाई त्यो पहिलाकै डिजाइनमा बनाउनु छ कि क्रपमा बनाउनु छ, त्यो त मैले सिकाइसकेँ नि त। भनेपछि यो एउटा ठुलो भएको बेलामा चाहिँ आज चाहिँ मैले हजुरलाई भन्नुपर्छ है भनेर चाहिँ भनिराखेको छु है। यत्तिको चाहिँ हुन्छ, हजुरहरूलाई पनि यत्तिकै साइज बनाउनु भयो भने इनफ हुन्छ। ज्यादै ठुलो ठुलो पनि मलाई खासै राम्रो लाग्दैन कि, किनभने लगाएको सामान लगाएको चिजमा अरू भित्रको पनि अरू चिजहरू चाहिँ देखियोस् भन्ने चाहिँ हुन्छ है। अब लामो लामो ओभर साइजहरू लगाउन मन लाग्यो भने हजुरको चोइस हो, बनाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन सक्नुहुनेछ। हजुरहरूले चाहिँ मलाई क्वेसन धेरै जे क्वेसन गर्नुभएको थियो बढी मात्रामा त्यही क्वेसनको नै मैले एन्सर लिएर आइराखेको छु। अरू चाहिँ केही कस्तो नगर्नु होला, मैले भनिहालेँ है कसरी बनाउँदा साइज बनाउन सकिन्छ भनेर। अब त्यही नै हो, हजुर अरूले चाहिँ केही पनि गर्नु पर्दैन। काखी साइडको लागि बनाउनु भयो भने त्यसैबाट नै हजुरहरूले चाहिँ बनाउन सक्नुहुनेछ। अनि गोजीहरू फुलहरू के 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 राख्नुहुन्छ राख्नुहोला। मैले पनि दुई तिनवटा प्रिन्ट गरेर पनि राखेको छु, प्रिन्ट भन्नाले फ्लावर्सहरू जोडेर पनि राखेको छु। तर मैले हजुरलाई चाहिँ एकैचोटि देखाउँछु भनेर चाहिँ अहिले मैले सस्पेन्समा राखेको छु। त्यसको चाहिँ धेरै सामानहरू चाहिँ अझै रेडी हुँदैछ क्या, किनभने मैले बाहिर पठाउन लागेको सामानहरू हो। जति पनि गर्मी भए पनि सामान चाहिँ हामी बनाइराखेको छौँ अनि बनाइने क्रम पनि जारी नै छ। त्यहाँ पनि धागोको त्यति धेरै नै छ अहिले गर्मीमा पनि। सो यस्तै यस्तै गरेर चाहिँ हजुरहरूले पनि बनाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनुहोला। मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि टिकटकतिर पनि फलो गरिदिनु होला। टिकटकमा पनि धेरै माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। जतिजनाले पनि मलाई सब्सक्राइब गर्नुभएको छ, जतिजनाले पनि मेरो भिडियोलाई सपोर्ट गर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ, सो हजुरहरूले मलाई सपोर्ट गर्नुभयो भने अभियसली पनि म हजुरहरूलाई चाहिँ सपोर्ट गर्छु। अनि अघि गाइज एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मेरो बिजनेस पेज भनेको चाहिँ कस्तो हो भन्दा चाहिँ बिजनेस पेजमा आएर चाहिँ मलाई क्रोसेट सम्बन्धीको कुराहरू चाहिँ नसोधिनु होला, किनभने एकदमै मेन्टली माइन्ड डिस्टर्ब चाहिँ हुन्छ मलाई चाहिँ त्यस्तो गर्नुभयो भने। किनभने म हजुरहरूको लागि अप्सन राखिराखेको छु त युट्युब है, युट्युबमै क्वेसन गर्नुहोस्, कति लाछी धागो युज गर्नुभयो, कुन धागो युज गर्नुभयो, म एभ्री कमेन्टहरू हेरिराखेको हुन्छु, चेक गरिराखेको हुन्छु। होला मैले हजुरलाई तत्कालै रिप्लाई गर्न नसकुला होइन, तर मैले हेर्न चाहिँ हेरिराखेको हुन्छु। अनि बिजनेस पेज चाहिँ कस्तो हुन्छ भन्दा ओन्ली बिजनेसको मात्रै काम भइराखेको हुन्छ कि, त्यसमा आएर हजुरहरूले चाहिँ मलाई प्लिज धागो कसरी लिनुभयो, ट्युटोरियल भिडियो यस्तो भयो उस्तो भयो, यो भिडियो यो सामान बनाउनु भएको रहेछ, यो सामानको भिडियो हाल्नुहोस् न, यस्ता यस्तै चाहिँ मलाई बिजनेस पेजमा आएर चाहिँ डिस्टर्ब चाहिँ नगरिदिनु होला। बिजनेस पेजमा एकदमै धेरैहरू म्यासेजहरू हुन्छ है, अनि एकदमै म्यासेजहरू भइराखेको कारणले चाहिँ अनि कति त्यस्तो म्यासेजहरूले गर्दा अझै धेरै ह्यान्डलिङ गर्न अलिक गाह्रो गाह्रो हुन्छ कि। अनि त्यही भएर चाहिँ मैले हजुरलाई यो के क्वेसन गरेँ भने हजुरलाई सामान मन परेको छ, सामान किन्नु मन छ, बिजनेस पेजमा आएर सोध्नु होला। बाँकी अप्सन भनेको चाहिँ हजुरलाई यस्तो कामको सम्बन्धी चाहिँ मैले कामको लागि नै भनेर चाहिँ मैले युट्युब राखेको छु भने चाहिँ मलाई युट्युबमै क्वेसन सोधिदिन सक्नुहुन्छ। बरु पर्सनलमा मेसेज गर्नुहोस्, मेरो पुरै पब्लिकली नै छ है मेरो के भन्छ अरे फेसबुकदेखि लिएर अनि मेसेन्जर मेरो जे हो नाम त एउटै नै छ, मेरो पर्सनल अकाउन्ट पनि छ। बिजनेस अकाउन्टमा आएर चाहिँ त्यस्तो नछोडिदिनु होला। मेरो बिजनेस अकाउन्टको लागि बिजनेसको लागि नै छोडिदिनु होला है। अरू बाँकी कुरा भनेको धेरै जसोले हजुरहरूले अझै युट्युबमै कमेन्ट गरेर छोडिदिनु भयो भने मलाई अझै सजिलो हुन्छ। मैले मेरो पर्सनलमा भन्दा चाहिँ मैले छिटो चाहिँ मेरो युट्युबमा हेरिराखेको हुन्छु कि, किनभने मलाई कस्तो हुन्छ भने सिकाउने ठाउँ छुट्टै हुन्छ अनि मैले सेल गर्ने ठाउँ छुट्टै हुन्छ, देखाउने ठाउँ छुट्टै हुन्छ भनेपछि मलाई त्यही सेपको त्यही तरिकाको कन्सेप्ट हुन्छ क्या। मलाई चाहिँ युट्युबमा गएर मैले हजुरहरूलाई सिकाउनु पर्छ भन्ने खालको हुन्छ अनि हजुरहरूले गरेको क्वेसनको म रिप्लाई गर्न सक्छु। अब म चाहिँ सिकाउने ठाउँमा आइराखेको छु भने चाहिँ म सिकाउनु पर्छ भन्ने खालको मेरो माइन्ड हुन्छ भनेपछि अब सेल गर्ने ठाउँमा आएर प्राइसहरू बिजनेस गर्ने ठाउँमा आएर चाहिँ म हजुरलाई फेरि सिकाउने कुरा चाहिँ गर्न चाहिँ अलिकति मलाई पनि गाह्रो हुन्छ है। त्यही भएर बिजनेस पेजहरूमा आएर चाहिँ क्वेसनहरू गर्नेलाई डिस्टर्ब चाहिँ नगरिदिनु होला। बिजनेस पेजको लागि मलाई बिजनेसकै लागि नै छोडिदिनु होला। सो क्वेसन गर्ने ठाउँ भनेको चाहिँ हजुरलाई चाहिँ युट्युब हो। युट्युबमा धेरैभन्दा धेरै क्वेसन चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई क्वेसनको एन्सर अनि हजुरले नबुझेको कुरा बुझाउने चाहिँ भरपुर कोसिस चाहिँ गर्नेछु भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिनु होला। गर्मी भइसक्यो मलाई अनि यहाँ चाहिँ पनि छ समर हो, बुटवलमा त झन् कति गर्मी हुन्छ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। Okay, bye bye.